स्पेसली बाघको संरक्षणको लागि जोडिएको पर्यटकीय नेपालको समूचे क्षेत्रमा जोडिएको सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज। अब कान्छो पनि भन्न मिलेन, अर्को छायानाथ आइसकेको छ फेरि, त्यसलाई टुक्र्याइएको हो, तर पनि नयाँ भन्नु पऱ्यो। एउटा राष्ट्रिय निकुञ्ज जुन बाँकेको गौरव भन्छु मैले, यसलाई हामीले चाहिँ पहिचान गर्न सकेनौँ, यसको प्रचार प्रसार गर्न सकेनौँ र यसको प्रवर्धन गर्न सकेनौँ। त्यसले गर्दाखेरि हुन त यहाँ धेरै कुराहरूले असर गर्न सक्छ। हजुरको चाहिँ पर्यटकीय भौतिक पूर्वाधारको कमी थियो होला, होइन, अनेक कुराहरू थियो होला, हाम्रो प्रचार प्रसारको कमी थियो होला। तर अब पछिल्लो चरणमा 15 वर्षको यो यात्रापछि बाँके राष्ट्रिय निकुञ्जले पनि यो चितवन बर्दिया जस्तै विभिन्न पर्यटकीय गतिविधिहरू सञ्चालन गर्न सक्षम छ। यहाँलाई के निवेदन गर्न चाहेँ भने हामीसित 200 किलोमिटरभन्दा बढी फायर लाइनहरू छ जहाँ हामी पर्यटकीय गतिविधि सञ्चालन गर्न सक्छौँ। त्यसै गरी हामीसित विभिन्न वन्यजन्तु अवलोकन गर्नको लागि, उनीहरूलाई चाहिँ प्रमोट गर्नको लागि निर्माण गरेका घाँसे मैदान, पानी पोखरी लगायतका चिजहरू छ, मचानहरू छ। यसमा हामी हेर्न सक्छौँ, जनावर हेर्न सक्छौँ, मनोरम दृश्यहरू लिन सक्छौँ र त्यहाँ क्याम्पिङ पनि गर्न सक्छौँ र सरले भने जस्तै ड्राई पिकनिकहरू पनि गर्न सक्छौँ। यी लगायतका विभिन्न क्रियाकलापहरू हामीले बाँकेमा गर्न सक्छौँ र बाँकेले चार किसिमका विभिन्न पर्यटकीय गतिविधि सञ्चालन गर्न सक्षम छ। यहाँलाई मैले अनुरोध गर्न चाहेँ, एउटा पर्यटन भन्ने बित्तिकै वन्यजन्तुको अवलोकन, दृश्यावलोकन लगायतका सफ्ट कर्नरका चाहिँ हजुरको चाहिँ गतिविधिहरू र अर्को चाहिँ साहसिक पर्यटन गतिविधिहरू, त्यसमा चाहिँ हामीले चाहिँ राफ्टिङका कुराहरू, चुरे हाइकिङका कुराहरू, एलिफेन्ट सफारीका कुराहरू, यी विभिन्न कुराहरू गर्न सक्छौँ। त्यस्तै गरी हामीले चाहिँ धार्मिक पर्यटनसँग पनि जोड्न सक्छौँ। धार्मिक पर्यटन पनि त्यहाँ हजुर बागेश्वरीसँग लगायत सन्तानेश्वर, त्यसपछि बर्फानी बाबा लगायतका यो प्याकेजहरूसँग बाँकेलाई जोड्न सकिन्छ र बाँकेको टुरिस्ट त्यहाँ लान सकियो। यसरी जोड्न सकिन्छ भने अर्को जैविक कृषि पर्यटन पनि भन्छौँ हामीले, यो एग्रो फरेस्ट्री टुरिज्म पनि हामीले चलाउन सक्छौँ। जस्तै तपाईँको कुनै कुनै किसानहरू हजुरको चाहिँ ले खेत रोप्ने ठाउँमा खेत रोप्न कोही पर्यटक आइदिएला, हिलोसँग खेल्देला, मड थेरापी गर्ला, अर्को केही गर्ला, बी फार्मिङ गर्नलाई केही सिक्ला, जान्ला, आउला, यो सबै जोड्न सक्ने हामीसित क्यापासिटी छ। त्यसले गर्दा विभिन्न चार किसिमका पर्यटन गतिविधिहरू हामीले सञ्चालन गर्न सक्छौँ बाँके राष्ट्रिय निकुञ्जमा। तर यसको लागि हामी सबैको इच्छा शक्ति हुन जरुरी छ। एउटै निकायले मात्रै गरेर यो सम्भव छैन। निकुञ्जले मात्रै गरिदियोस् सधैँभरि, सधैँभरि चाहिँ राज्यले मात्रै गरिदियोस् भन्ने होइन। मैले पटक पटक भनेको छु, हाम्रो अब सबैभन्दा नेपालको जुनसुकै कर्नरमा, जुनसुकै सेक्टरमा पनि हामीले गर्नुपर्ने भनेको चारवटा P, public private partnership with people जोड्नै पर्छ। पहिला हामीले पब्लिक प्राइभेट पार्टनरसिप मात्रै भन्थ्यौँ, त्यो होइन। अब हामीले के त भन्दाखेरि पिपुललाई जोड्नै पर्छ। पिपुललाई जोडेन भने त्यो दिगो हुँदैन र त्यो चाहिँ अपनत्व पनि हुँदैन र त्यसले फस्टाउने काम पनि गर्दैन। किनभने जब पिपुललाई जोड्यो भने उसले केही लाभ लियो भने ओहो यो त मेरो लागि रहेछ भन्यो। हामीले सम्पूर्ण लाभ हामीले मात्रै लिएर काम छैन नि, के गर्ने हो? हामी धनी भइहाल्ला, हाम्रो चाहिँ छिमेकी गरिब भयो भने त हाम्रो पनि त नाकमा गु लाग्छ नि। यो कुरा हामीले बुझ्नु पऱ्यो, हामीले सँगसँगै लिएर जानु पऱ्यो। त्यसले गर्दा त्यहाँ चाहिँ हामीले त्यहाँलाई तिनीहरूलाई कल्चर प्रमोसन गर्न लगाएर हुन्छ कि, त्यहाँको ऐतिहासिक कुरालाई प्रमोसन गर्न लगाएर हुन्छ कि, त्यहाँको स्पेसल केही चाहिँ एउटा ह्यान्डिक्राफ्टहरूलाई चाहिँ उत्पादन गर्न लगाएर हुन्छ कि, त्यहाँको कृषिलाई उत्पादन गर्न लगाएर हुन्छ कि, जेलाई पनि पर्यटनसँग त जोड्न सकिएन। त्यसले गर्दा स्थानीय जनतालाई पनि जोड्दै आफूले लिएको लाभलाई पनि अलिकति त्यहाँको चाहिँ प्रमोसनमा, त्यहाँको चाहिँ विकासमा खर्च गर्दै तिनीहरूलाई जोड्न सक्यो भने पक्कै पनि हामी पर्यटन प्रवर्धनको लागि एकदम अगाडि जान सक्छौँ। एक्लै हिँड्छु, एक्लै गर्छु भन्ने कुनै पनि सम्भावना छैन। र मैले फेरि पनि हाम्रो श्रीराम सिंह सरलाई।